स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। प्रेस स्वतन्त्रता कायम गर, कायम गर, कायम।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Koshi प्रदेश आम सञ्चार विधेयकको विरोधमा यतिखेर कोशी प्रदेशका पत्रकारहरूले यतिखेर मुख्यमन्त्री कार्यालय नजिकै यतिखेर विरोध प्रदर्शन गरिरहेका छन्। खास गरी अहिले कोशी प्रदेश सरकारले ल्याएको यो आम सञ्चार विधेयक चाहिँ पत्रकारहरूको लागि चाहिँ किन यो चाहिँ आपत्तिजनक छ त भन्ने विषयमा हामी यहाँ आउनुभएका जो प्रदर्शनमा आउनुभएका सञ्चारकर्मी अथवा पत्रकारहरूलाई पनि सोध्नेछौँ।
प्रदेश सरकार होसियार।
जस्तो यो आम सञ्चार विधेयक किन सही छैन, यसका थुप्रै दफा उपदफाहरू ठिक छैनन्, बेठिक छन् भनेर हामीले भनेका छौँ। अब मुख्य गरी यो दण्ड सजायको व्यवस्था ठिक छैन। प्रदेश आम सञ्चार विधेयकमा जुन दण्ड सजायको व्यवस्था छ, यो सङ्घीय कानुन, प्रेस काउन्सिलसँग सम्बन्धित कानुन र सङ्घका कुनै पनि कानुनले पत्रकारलाई यसरी दण्ड जरिवाना गर्ने व्यवस्था गरेको छैन।
प्रेस स्वतन्त्रताको पक्षमा पत्रकारहरू सधैँ रहिरहेको हुनाले पत्रकारहरूलाई नै कुण्ठित गर्ने खालको विधेयक आइसकेपछि यो आम सञ्चार विधेयकले त पत्रकारहरूलाई चाहिँ दमन गर्ने खालको आम सञ्चार विधेयक आइरहेको हुनाले यो पत्रकारहरूलाई लागि सरासर गलत छ।
दण्ड जरिमाना सहितको चाहिँ यो कानुन ल्याएको छ। त्यसरी कुनै पनि सञ्चार माध्यमले लेखेकै आधारमा चाहिँ त्यसलाई चाहिँ कालो सूचीमा राख्ने, सेवा सुविधा चाहिँ बन्द गर्ने जस्ता चाहिँ यो प्रेस स्वतन्त्रता विरोधी चाहिँ यो ऐन ल्याउन लागेको छ। त्यसको विरोधमा चाहिँ हामी सम्पूर्ण नेपाल पत्रकार महासङ्घको नेतृत्वमा हामी सबै सङ्गठनहरू आन्दोलित छौँ। यो दण्ड जरिमानाको जुन चाहिँ 10,000देखि 1.5 लाखसम्म जुन जरिमाना छ त्यसलाई चाहिँ हुनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता छ।
समाचार लेखेकै आधारमा पत्रकारहरूलाई दण्डित गर्ने र 1 लाखसम्मको जरिवाना गर्ने, जेल सजायसम्म गर्ने भन्ने खालका कुराहरू त्यसमा समेटिएका कुराहरू त्यो चाहिँ यो लोकतन्त्रकै लागि खतरा हो भन्ने हाम्रो बुझाइ छ हैन। केही प्रावधानहरू यस्ता राखिएका छन् जहाँ चाहिँ सरकारले गरेका निर्णय चाहिँ गलत छ है भनेर कुनै दिन कलम लेख्दा पनि त्यो दण्डित हुन पर्ने अवस्थाहरूसम्म पनि यो अहिलेको विधेयकमा देखिन्छ। त्यसैले चाहिँ यो विधेयक अब सचिनुपर्छ भन्ने नै पत्रकार महासङ्घको जोरदार माग हो।
यो आम सञ्चार विधेयकमा चाहिँ यो जुन आम सञ्चार प्रतिष्ठान भनेर जुन सरकारले गठन गर्छ त्यसलाई न्यायिक अधिकार दिएको छ। हामी पत्रकारहरूले भनेको कुरा के हो भने ऐनले तोकेका कुराहरू जस्तो न्यूनतम पारिश्रमिक भयो, बिमा गर्ने कुराहरू भयो, त्यसपछि यो पत्रकार कल्याण कोष खोल्ने कुराहरू चाहिँ त्यो मिडियाले गर्नुपर्छ। त्यसपछि अन्य कन्टेन्टमा चाहिँ कस्तो विषयवस्तु चाहिँ कानुन विपरीत हो, संविधान विपरीत हो, त्यसलाई कति जरिवाना हुनुपर्छ भन्ने जस्ता कन्टेन्ट चाहिँ यो न्यायिक अधिकार भयो। यो न्यायिक अधिकारको चाहिँ न्यायाधीशलाई हुनुपर्छ। एउटा राजनीतिक दलको नेतृत्वमा बनेको सरकारले गठन गरेको सरकारलाई चाहिँ त्यो प्रतिनिधिलाई हुनु हुँदैन। र यसमा अर्को खतरनाक कुरो सुरु कारबाही र अन्तिम किनारा लगाउने भनेको छ। त्यो कुरा चाहिँ उसले अनुसन्धान गर्न पायो, तहकिकात गर्न पायो, तर त्यसको न्याय निसाफ निरूपण गर्ने काम चाहिँ अदालतलाई दिनुपर्छ भन्ने एउटा यो कुरा हो।